प्रधानमन्त्रीको रूपमा लोकेन्द्रबहादुर चन्दले देश र जनताको सर्वोपरि हितका निमित्त गर्नुभएका कार्यहरू सदैव अविस्मरणीय रहनेछन्। हरेक राजनैतिक परिवर्तन र परिवर्तनको बेलामा देश र जनतालाई केन्द्रबिन्दुमा राखेर उहाँले धेरै ठुलो योगदान पुर्याउनु भएको छ। 2046 सालको राजनैतिक परिवर्तनपछि अलि अन्योल र असमञ्जसको स्थितिमा पूर्व पञ्चहरूलाई सङ्गठित गरेर राष्ट्रिय प्रजातन्त्र पार्टी स्थापनामा उहाँको नेतृत्वकारी भूमिका रहेको छ।